पवित्र सभामा उपस्थित हाम्रो आदरणीय पास्टरज्यू, एल्डरज्यू, डिकनज्यू, सम्पूर्ण मण्डली परिवारमा येशू ख्रीष्टको नाममा जय मसीह। आरामै छौँ, प्रभुलाई महिमा होस्। हामी आरामै छौँ अनि प्रभुको महिमा गरिरहेका छौँ है, हामी आनन्दित छौँ। आमेन। वचन सुन्नलाई हामी तयार छौँ है। आशा गरौँ हामी परमेश्वरको जीवित वचनबाट आज भरिएर जानेछौँ। तपाईँहरूको बिचमा वचन ल्याउने क्रममा मैले चाहिँ पुरानो है हाम्रो उत्पत्तिको पुस्तकबाट तपाईँहरूको लागि आजको वचन प्रभुले देखाउनु भयो। अनि त्यो वचन तपाईँहरूको बिचमा राख्नुभन्दा पहिला हामीले प्रार्थना गरिसकेका छौँ। हामी सबै तयारी अवस्थामा छौँ। प्रभुलाई महिमा भएको होस्। अनि हामी वचनको शीर्षकलाई हामी पहिला हेर्नेछौँ। वचनको शीर्षक रहेको छ विश्वासको सिमा है भन्ने विषयलाई हामीले आज वचनबाट हेर्नेछौँ। इङ्ग्लिसमा पनि राखिदिएको छ है, तपाईँहरूले पढ्न सक्नुहुनेछ। र यो चाहिँ विश्वासको सिमा है। हामी हेर्छौँ भने संसारमा धेरै देशहरूको सीमाहरू छ है। अनि विभिन्न देशहरूमा हाम्रो यस धरतीमा चाहिँ 200 कतिवटा, लगभग 30 भन्दा अझ बढी है देशहरू छन्। ती देशहरूको सीमाहरू छ। अनि यी चाहिँ देखिने सीमाहरू हुन् है। देशको सीमा जसलाई बोर्डर पनि भन्ने गर्दछौँ हामी है, त्यसलाई चाहिँ सीमाले चाहिँ छुटाउने काम गर्दछ है। एउटा देशलाई अर्को देशबाट छुटाउने काम गर्दछ। अनि त्यो सीमाको विषयमा आज हामी हेर्दैछौँ। अनि घर जग्गाको पनि सीमा हुँदछ होइन, वल्लो घरको पल्लो घरको सीमा हुँदछ। इभन घरको बिचको कोलियादेखि एउटाको अर्को घर, अर्कोको अर्को घर है, त्यसरी छुटाउने काम गर्दछ। साँध पनि भन्ने गर्दछौँ हामी। अनि कतिवटा चाहिँ अदृश्य सीमाहरू पनि छन् है, जो चाहिँ हाम्रो देख्न पर्दैनन्। अनि जुन चाहिँ अब सुन्ने अथवा आत्माभित्रका सीमाहरू, कसैलाई हामीले नराम्रो वचन बोल्यौँ अथवा नराम्रो कुरो भन्यौँ, उसले बाहिरबाट त देखाएन, तर उसको भित्र चाहिँ के भयो त, त्यो सीमालाई चाहिँ उसको के भयो त, ठेस पुग्यो है। अनि इमोसनली सीमा, अनि देखिने सीमा र नदेखिने सीमाको विषय चाहिँ यो जुनसुकै कुरा भए तापनि, अथवा देशको होस् अथवा यो आत्मिकी अथवा यो बोलेर अथवा इमोसनलको एउटा सीमा हुन्छ है। हरेकको मान्छे धेरै इमोसनल भएर त्यो थाम्नै सकेन भने के हुन्छ त, रुन्छ है, आँखाबाट आँसु आउँछ, उसको त्यो थाम्न नसक्यो, त्यो सीमाले थाम्न सकेन उसलाई। अनि हाम्रो देशहरूको सीमामा हामी हेर्छौँ भने एउटा देशले अर्को देशको सीमालाई च्याप्छ भने के हुन्छ, त्यहाँ ठुलो युद्धहरू हुन्छ है। अनि हामी जब बोल्ने कुरामा पनि हामी आफ्नो सीमा राख्दैनौँ भने के हुन्छ त, त्यहाँनिर पनि झगडा हुन्छ है। किनभने त्यसले सीमालाई के गर्यो त, नाघ्यो। जुन कुरा भन्नु पर्दै थियो त्योभन्दा पनि बढी उसले बोलेको हुनाले त्यो भएर अनि त्यस्तो चाहिँ हुन्छ है। यसको विषयमा हामी अनि विश्वासको जीवनको सीमाको रेखा पनि परमेश्वरको वचन हो है। अनि परमेश्वरको बिचमा र हाम्रो बिचमा चाहिँ वचनको सीमा चाहिँ प्रभुले चाहिँ राख्नुभएको छ है। अनि त्यो सीमाभित्र हामी रहन्छौँ भने हामी चाहिँ सुरक्षित छौँ। त्यो वचनको सीमाभित्र हामी रहन्छौँ भने हामी सुरक्षित छौँ। यदि हामी त्यो वचनको सीमालाई नागेर अथवा बाहिर जान्छौँ है वचनभन्दा, त्यो सीमालाई हामी नाग्दछौँ भने के हुन्छ त, हाम्रो जीवनमा मृत्यु चाहिँ आइपर्छ है। मृत्युले पर्खिराखेको छ हामीलाई। अनि यस्तै कुरा चाहिँ उत्पत्तिको पुस्तकमा है 2 अध्यायको 15 देखि 17 पदसम्म अनि परमेश्वरको वचनबाट हामी आज यहाँ हेर्नेछौँ। यहाँ म पढिदिनेछु तपाईँहरूको लागि। परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यसको गोडगाड गर्न र हेरचाह गर्नलाई राख्नुभयो।
अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस् है। वचन पढाइ अनि सुनाइ प्रभुले आशिष दिनुभएको होस्। अनि यहाँनिर म सीमाको कुरा गर्दै थिएँ तपाईँहरूको बिचमा। अनि यहाँनिर पनि परमेश्वरले चाहिँ एउटा वचनको सीमालाई राखिदिनु भएको छ। त्यो वचन यदि हामी नागेर जान्छौँ भने अनि त्यहाँनिर के भन्नुभएको छ त? निश्चय नै त के गर्नेछस् त? मर्नेछस् है। अनि त्यो सीमालाई आज प्रभुले जब मानिसलाई बनाउनु भयो है, त्यति बेला नै राखिदिनु भएको हो कि मानिसले त्यो वचनको सीमा नाग्छ कि नाग्दैन। किनभने वचनभित्र चाहिँ के थियो त? जीवन थियो। अनि वचनभित्र गए, वचनबाट बाहिर त्यसलाई नागेर जाँदाखेरि अथवा त्यो विश्वासको सीमालाई चाहिँ हामी भत्काउँछौँ भने अनि त्यहाँनिर क्लियरली परमेश्वरले चाहिँ भनिदिनु भएको छ कि तिमीहरू पक्कै पनि के गर्नेछौ? मर्नेछौ है। अनि अदनको बगैँचामा असलको रुख अनि खराबको ज्ञान दिने रुख पनि थियो, अनि त्यसमा जीवनको रुख पनि थियो। तिनवटा रुखको विषयमा त अनि उहाँले भन्नुभएको छ। मानिसले चाहिँ उत्पत्ति 3:6 पदमा हामी हेर्छौँ भने यो आज्ञा चाहिँ परमेश्वरले दिनुभयो। अनि उत्पत्ति 3:6 चाहिँ मानिसले यो भुल नगरोस् भनेर प्रभुले वचन राखिदिनु भएको थियो, वचनको सीमालाई राखिदिनु भएको थियो। तर चाहिँ मानिसले के गर्यो त? आदम र हवा परमेश्वरले सृष्टि गर्नुभएको पहिलो मानिसले चाहिँ अनि त्यो वचनलाई नै के गरेका छन् त? मानेका छैनन्। जुन रुख खराब रुख दिने, के अरे खराब फल दिने रुखलाई चाहिँ उनीहरूले के गरेका छन् त? खराब इच्छा, खराब विचार, जुन कुरा दुष्ट आत्माले ती आदम र हवालाई भड्काउने काम गरे, फसाउने काम गरे, छल गर्ने काम गरे, अनि त्यसैमा उनीहरू के भयो त? छलिँदै गए। अनि परमेश्वरले जुन एउटा सीमा राखिदिनु भएको थियो त्यो सीमालाई चाहिँ उनीहरूले के गरे त? उत्पत्ति 3:6 पदमा चाहिँ हामी पढ्छौँ भने उनीहरूले त्यस रुखको फल चाहिँ टिपेर खाएका छन्। अनि यहाँ जीवनभित्र रहनको लागि त्यो वचनको भित्र रहनु पर्थ्यो नि हामी है। वचनको सीमाभित्र हामी रहन्थ्यौँ भने त्यहाँ दुष्ट आत्मा पनि आउन सक्थेन, सकेको थिएन। त्यो शैतानले नसकेर उनीहरूलाई छल गर्यो, उनीहरूलाई मिसगाइड गर्यो। किन उनीहरू वचनभित्र थिए नि त, अनन्त जीवनमा थिए, मृत्यु थिएन त्यहाँ, प्रभुको अनुग्रहमा बाँचिरहेका थिए। त्यो भित्र पस्न नसकेर उसले चाहिँ के गर्यो त? उनीहरूलाई मृत्युमा पुर्याउनको निम्ति त बाहिर बोलाउनु पर्थ्यो। छल कपट गरेर उनीहरूलाई मिसगाइड गरेर तिमीहरू मर्दैनौ, परमेश्वर जस्तै तिमीहरू के हुन्छौ त? जीवित हुन्छौ भनेर उसले चाहिँ के गर्छ त? उत्पत्ति 3:6 पदमा आउँदा उनीहरूले त्यो फल खाइ पठाउँदछन्। अनि त्यो चाहिँ परमेश्वरको वचन हो है। अनि उनीहरूले चाहिँ असल रुखको फल चाहिँ खानुपर्ने ठाउँमा जहाँ चाहिँ जीवन थियो, तर उनीहरूले चाहिँ नराम्रो रुखको फल चाहिँ के गरे त? खाए। अनि त्यो परमेश्वरको एउटा वचनको सीमालाई लाँदेको हुनाले है, अथवा पारी गएको हुनाले, अनि त्यस पारी त प्रभुले पहिल्यै भन्नुभएको छ वचनमा, तिमीहरूले यदि त्यो खायो भने के हुनेछ त? तिमीहरू पक्कै पनि मर्नेछौ। अनि उनीहरू के भयो त? मृत्युमा पुगे है। हामी अर्को वचनलाई हेर्नेछौँ। उत्पत्ति 3 अध्यायको 24 पदलाई हामी फेरि हेर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, उहाँले मानिसलाई धपाउनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनका बगैँचाको पूर्वपट्टि करोडहरू र चारैतिर घुमिरहने ज्वालामय तलवारहरू राखिदिनु भयो है। परमेश्वरले चाहिँ त्यही अदनको बगैँचामा मानिसलाई राख्नु भएको थियो, जहाँ असल रुख पनि थियो, खराबको ज्ञान दिने रुख पनि थियो र जीवनको रुख पनि थियो।
अनि उनीहरूले त्यो वचनको आज्ञालाई मान्न नसकेर, त्यो वचनको भारलाई थाम्न नसकेर उनीहरूले दुष्ट आत्माको अनि चालमा उनीहरू फस्न पुगे। अनि परमेश्वरले चाहिँ जहाँ जसको लागि बनाउनु भएको थियो है, अदनको बगैँचा मानिस जातिको लागि है, त्यहाँबाट फल्दै फुल्दै र वृद्धि हुँदै जानुपर्ने थियो संसारमा, तर चाहिँ तिनीहरू त्यो जसो हुन सकेन। अनि प्रभुले चाहिँ आदम र हवालाई नै त्यस बगैँचाबाट के गर्नुपर्ने भयो, निकाल्नु पर्ने भयो। तपाईँ र हाम्रो बिचमा पनि संसारमा यस्ता कुराहरू छन्। आज हामीलाई यी वचन धर्मशास्त्रबाट दिएको छ, हामीले अहिले पढ्न सकेका छौँ, बुझ्न सकेका छौँ, वचनबाट हामीले हेर्न सकेका छौँ, हामीले बुझेका छौँ कि यदि हामी परमेश्वरको वचनको सीमालाई नाघ्यौँ भने हामी पक्कै पनि के गर्नेछौँ त, मर्नेछौँ। र त्यति बेलाको आदम र हवा उनीहरू पनि मृत्युको वशमा पहिला त थिएनन् नि, उनीहरू पहिला अनन्त जीवनको वशमा थिए नि। जब त्यो समयलाई अथवा त्यो बोर्डरलाई उनीहरूले क्रस गरे, उनीहरूको जीवनमा के आयो त, मृत्यु आयो। अनि परमेश्वरले चाहिँ जसको निम्ति सृष्टि गर्नुभएको थियो है, आदम र हवालाई नै त्यो बगैँचाबाट निकाल्नु पर्यो। अनि त्यहाँनिर चाहिँ सुरक्षा गर्नको निम्ति के त, अनि तलवारमय ज्वालामय तरवारलाई चाहिँ उहाँले चाहिँ लगाउनु भयो है। अनन्त जीवनसम्म पुग्नुको लागि हामी आत्मिक जीवनको बाटोमा सङ्घर्ष गरिरहेका छौँ सबैजना, चाहे त्यो ठुलो अगमवक्ता होस्, चाहे त्यो सामान्य विश्वासी होस्, चाहे त्यो पास्टर होस्, चाहे त्यो कोही नै जवानको लिडर होस् अथवा सामान्य विश्वासी होस्, हाम्रो उद्देश्य एउटा मात्रै हो, परमेश्वरलाई पाउनु अथवा परमेश्वरको घरमा चाहिँ प्रवेश गर्नु। फेरि पुनः हामी त्यो अनन्त जीवनमा के गर्नु त, प्रवेश गर्नु। त्यसको निम्ति हामीले चाहिँ अहिले है त्यो जीवनमा पुग्नको निम्ति हामी सबैजनाले कुनै न कुनै थोरै अथवा धेरै हरेक मानिसले जसले परमेश्वरलाई चिनेको छ उहाँहरूले चाहिँ सङ्घर्ष गरिराख्नु भएको छ। तपाईँले हामीले सङ्घर्ष गरेका छैनौँ? हामी आएका छौँ नि आज है, आज हामी सङ्गति आएका छौँ। के को लागि त? आत्मिक जीवन अझै हामी एक स्टेप अगाडि बढ्नको निम्ति, अझै हामी परमेश्वरको वचनबाट अझै बुझ्नको निम्ति हामी यो आत्मिक जीवनको बाटोमा चाहिँ हामी सङ्घर्ष हामी हरेक दिन गरिरहेका छौँ। इभन तपाईँ बोल्दाखेरि, तपाईँ हिँड्दाखेरि, तपाईँ बस्दाखेरि, तपाईँ सुत्दाखेरि तपाईँले विचार अवश्य पनि गर्नुहुन्छ कि मेरो चालचलन कस्तो छ, म कसरी हिँडेको छु, म कसरी बोलेको छु, मैले कसरी खाइरहेको छु र म कसरी यो सङ्घर्षको बाटोमा अगाडि बढ्दैछु। हरेकको इच्छा छ कि जति सक्दो हामी अनि परमेश्वरको अनन्त जीवन पस्ने बाटोतिर, त्यो आत्मिक गोरेटोतिर हामी चाहिँ के गर्दैछौँ त, प्रत्येक दिन अगाडि बढ्दैछौँ। आमेन। त्यसैको निम्ति हामी चाहिँ यहाँ आएका छौँ। हामी परदेशमा यहाँ पैसा कमाउन आएको हो नि त है, तर चाहिँ हामी त्यो बाटोतिर हामी अगाडि बढ्दैछौँ। हाम्रो काम एकतिर छ, हाम्रो देश एकतिर छ, हाम्रो परिवार एकतिर छ, हाम्रो आफ्नो सङ्घर्षले गर्दा। तर चाहिँ आत्मिक बाटो पनि एउटा बाटो छ हाम्रो जीवनमा कि हामी त्यसको लागि पनि अगाडि बढ्नको निम्ति तत्पर छौँ। त्यही भएर हामी यतिका जनहरू यस ठाउँमा आएका छौँ है। यस कारणले हामीले चाहिँ दैनिक जीवनमा जति पनि हामी सङ्घर्ष गर्दैछौँ त्यो आत्मिक बाटोमा अगाडि बढ्नको निम्ति तपाईँहरूले त्यो जुन सीमालाई नाघेर चाहिँ आदम र हवाले गल्ती गरे नि, तपाईँहरू त्यो गर्न चाहनुहुन्न। तपाईँहरू सचेत हुनुहुन्छ, वचन सुन्नुभएको छ, तपाईँ त्यो बाटोतिर लम्कनुको निम्ति तपाईँहरूले आफैलाई, आफ्नो हिँडाइलाई, आफ्नो डुलाइलाई, आफ्नो चाललाई तपाईँहरूले विचार गर्दै हुनुहुन्छ अगाडि बढ्नको निम्ति है। उनीहरूले त्यो सीमा नाघेको हुनाले है अहिले यो हामीहरूले पनि सङ्घर्ष गर्नु पर्यो। अहिले हामीले बुझेका छौँ कि यदि हामी अझै पनि त्यो परमेश्वरको वचनको सीमाभित्र हामी बस्दैनौँ भने पक्कै पनि हाम्रो जीवनमा अझै पनि के छ त, मृत्यु चाहिँ छँदैछ। उसले चाहिँ तपाईँहरूले त्यो वचनलाई चाहिँ कस बेला तपाईँले गल्ती गर्नुहुन्छ, कस बेला त्यो वचनको एउटा बार, एउटा सीमालाई चाहिँ तपाईँ नाग्नुहुन्छ। अनि दुष्ट आत्माले के गरेको छ त? पर्खिरहेको छ है। तपाईँ र हामी सचेत हुन आवश्यक छ। त्यो आत्मिक गोडोमा हिँड्दै गर्दा हाम्रो जीवनमा कस्ता कुराहरू आइपरेका छन् हामीले नोट गरेर हामी अगाडि बढ्न आवश्यक। अनि शैतान चाहिँ दुष्ट थियो क्या, परमेश्वरको शक्तिशाली वचनभित्र पस्न ऊ सक्दैन। जब हामी तपाईँ र हामी वचनभित्र रहन्छौँ नि, त्योभित्र हामीभित्र पस्न सक्दैन, किनभने त्यहाँ परमेश्वरको वचनको के गरिएको छ त? बार लगाइएको जो सीमा छ, त्यो भित्र आयो भने उसको पनि हामीहरू जुन मृत्युको मुखमा पुगेर होइन, एउटा शरीरको मृत्यु हामी मर्नेछौँ, तर आत्माको मृत्यु चाहिँ हाम्रो हुने छैन। त्यो भएर हामी चाहिँ त्यो वचनको सीमाभित्र हामी रहनु आवश्यक छ। उसले त्यो बार चाहिँ नाघेर आउनु सक्दैन। हामी जब वचनभित्र रहन्छौँ नि, सक्दैन। किन आदम र हवालाई पनि उसले परमेश्वरको त्यो सुरक्षाबाट, त्यो सुरक्षा घेराबाट उनीहरूले के गर्यो त? विभिन्न छलकपट गरेर आफूतिर बोलायो उसले। किन भित्र जान सक्ने भइदिए त ऊ गएर ल्याउँथ्यो होला नि, नसक्दैन उसले। परमेश्वरको वचन यति शक्तिशाली छ, उसले त्यसलाई तोड्न सक्दैन है। अनि मानिस जातिलाई उसले चाहिँ सुरुबाट नै धोका दिएर, छल गरेर, कपट गरेर, लालच देखाएर, आदम र हवालाई पनि लालच देखायो, तिमीहरू त परमेश्वर जस्तै हुन्छौ, मर्दैनौ। अनि परमेश्वरको वचनले चाहिँ त्यहाँनिर मर्छौ भनेर प्रभुले भन्नुभएको थियो उनीहरूलाई। तर उनीहरूले के गर्यो त? तिमीहरू त मर्दैनौ, तिमीहरू आयो हुन्छ। उसले छलकपट सिधै उसले मानिसलाई ल्याउन नसकेको हुनाले, मृत्युमा ल्याउन नसकेको हुनाले है, उसले चाहिँ उसलाई चाहिँ छलकपट गरेर तिनीहरूलाई चाहिँ त्यो मृत्युको वशमा चाहिँ उसले ल्यायो। अनि त्यो सीमा नाग्नलाई उसले के गर्यो त? मिसै गरेर बाध्य बनायो। तर मान्छेले सही विचार त्यति बेला गरेको भए, एउटा सही चुनाव गरेको भए, आदम र हवाले सही असल रुखको फल पनि त थियो त्यहाँ, अनन्त जीवनको फल पनि छ। तर चाहिँ उनीहरूले के गर्यो त? असल कुरालाई रोजेनन्। मानिसको स्वभाव। अनि आज पनि हामी कति धेरै मण्डलीहरूमा मिसनरीहरू खटाउनुहुन्छ, विभिन्न ठाउँमा, विभिन्न दुर्गम क्षेत्रमा गएर सुसमाचार सुनाउनुहुन्छ। त्यस ठाउँबाट सुसमाचार सुनाएर कतिजनाले ग्रहण गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ है, आउनुहुन्छ मण्डलीसम्म। केही दिनसम्म उहाँहरू खुसी हुनुहुन्छ, रमाउनुहुन्छ, उहाँहरूको समस्याहरू पनि हल हुन्छ। तर बिस्तारै के हुन्छ त? मानिसको डरले अनि मानिसको मिसगाइडले अनि उनीहरू फेरि पनि के हुन्छ त? संसारतिर फर्किन्छ। त्यो भएको हुनाले हामीले चाहिँ यो कुरालाई याद गर्नुपर्छ कि हाम्रो जुन वचनको सीमा प्रभुले राखिदिनु भएको छ, त्यो वचनको सीमाभित्र हामी रहन्छौँ भने हाम्रो अनन्त जीवन चाहिँ पक्कै पनि के छ त? प्रभुले राखिदिनु भएको छ। आमेन। अनि त्यो जीवनको रुख जुन थियो नि, त्यहाँसम्म पुग्ने चाहिँ मानिस चाहिँ के हुन्छ त? सिद्ध हुन्छ है, धन्यको हुन्छ अथवा सिद्ध हुन्छ, जसले चाहिँ जीवनको फल चाहिँ चाहेका छन्। उनको विषयमा हामी हेर्नेछौँ, सिद्ध मानिसको विषयमा है। याकूब 3:3-6 पदसम्म। यहाँनिर चाहिँ हाम्रो शरीरको अङ्गहरूलाई अब आदम र हवाले पनि एउटा देख्ने कुरामा है, सही कुरोलाई देखेको भइदिए भए, सही कुरो अनि उनीहरूले सुनेको भए, सही कुरोको चुनाव गरेको भए उनको जीवनमा मृत्यु आउने थिएन नि। उनीहरूले देखे जुन कुरालाई, एउटा फललाई देखे जो कि राम्रो थियो देख्नमा अनि खानामा पनि मिठो भनेर चाहिँ हामी उत्पत्तिको पुस्तकको 3 अध्यायको हामी 5तिर हेऱ्यौँ भने, 6तिर हेऱ्यौँ भने हामी पाउँदछौँ है। बुद्धि पाउनलाई यो फलको रुखको के अरे चाह गर्नुपर्ने रहेछ त्यो फलको भनिकन उनीहरूले लालच चाहिँ त्यहाँबाट देख्ने कुरालाई, तपाईँ हामी कस्तो कुरालाई देख्दैछौँ है। अनि घोडाहरूलाई बसमा पार्नको लागि उनीहरूको मुखमा चाहिँ लगाम लगाइन्छ भने अब हाम्रो विश्वासी जीवनमा हाम्रो विश्वासी जीवन, आत्मिक जीवनमा हामी लगाम लगाउनुको लागि हाम्रै आफ्नै आँखाहरू, हाम्रै आफ्ना बोलीहरू है, हाम्रै आफ्नो जिब्रोलाई हेर्ने कुरामा, खाने कुरामा र बोल्ने कुरामा हामीले लगाम लगायौँ भने, अब जसरी घोडालाई लगाम लगाइएन भने ऊ चाहिँ बेकाबु हुन्छ है। तपाईँ त्यो माथि सवार गर्नुभएको छ तर त्यो बेलगाम भयो अथवा तपाईँसँग लगाम छैन, अनि त्यो घोडाको मर्जीले हिँड्ने हो। उसले चाहिँ भिरतिर लाग्छ कि उसले चाहिँ भिरबाट खसाल्छ कि अथवा सिधा बाटो हिँड्छ, त्यो उसको मर्जीको कुरो हो। अनि हाम्रो आत्मिक जीवनमा पनि त्यो आत्मिक जीवनको लगाम चाहिँ जसले चाहिँ सिधा बाटोतिर डोराउँदछ नि, त्यो लगाम चाहिँ हामीले नै, हाम्रो आफूले एक एकले, हामी जतिजना पनि छौँ यहाँ, हामी आफैले लगाम लगाउने कुराहरू छ। यदि हामी लगाम लगाउँदैनौँ भने अनि आदम र हवाले जुन कुरालाई देखे नि, सही कुरो पनि थियो त त्यहाँ, अनन्त जीवनको बोट पनि थियो, असल बोटको पनि रुखको फल पनि थियो, तर खराब ज्ञान दिने रुखको फलको बोट उनीहरूले चुज गरे। त्यो वचनलाई उनीहरू नागे। आज तपाईँहरूको मेरो लागि पनि यो वचन छ। हामी के बोल्दैछौँ? अनि जिब्रो त सबैभन्दा ठुलो दूषित पार्ने, हाम्रो शरीरलाई सबैभन्दा धेरै दूषित पार्ने। अनि हामीसँगै हामीले उसको अर्को काम पनि छ, हामी त्यसलाई खाँदाखेरि हामीले त्यसको स्वाद चाख्न पाउँछौँ है, त्यसले स्वाद लिने काम गर्दछ। तर चाहिँ त्यसैले नै हामी प्रभुलाई महिमा गर्ने गर्दछौँ, अनि त्यसैले नै हामी प्रभुका सृष्टिका मानिसहरूलाई गाली गर्ने काम गर्दछौँ, अथवा एउटालाई अर्कोतिर लडाउने भिडाउने होइन, दुष्ट कुराहरू बोल्ने। अनि त्यो बोल्नुभन्दा, तपाईँले बोल्नुभयो त्यो सुनिनुभन्दा पहिला चाहिँ के हुन्छ त, तपाईँको आफ्नै शरीर पनि दूषित बनाउने काम गर्दो रहेछ है। अब जहाजलाई पनि एउटा सानो होइन, जहाजको ठुलो पङ्खा भए पनि त्यसलाई साइड लगाउनुको निम्ति सानो पत्ता हुन्छ नि त्यो होइन, सार्ने के, जता मन लाग्यो त्यो पाइलटले सार्यो भने उतै जान्छ। तर त्यो उसको कन्ट्रोलमा भएन भने एक्सिडेन्ट हुन्छ नि त होइन, धेरै मान्छेहरू मर्छन्। सिधै आकाशबाट के हुन्छ त, जमिनमा खस्छन्। हो त्यस्तै हाम्रो जीवनमा पनि हामीले चाहिँ कसरी चाहिँ यसलाई कन्ट्रोल गर्दैछौँ, आत्मिक जीवनलाई हामीले कसरी यसलाई डोर्याउँदैछौँ, त्यो डोर्याउने काम पनि तपाईँकै हो है। हाम्रो हेराइबाट, हाम्रो बोलाइबाट, हाम्रो विचारबाट, हाम्रो सबै कुराबाट तपाईँ के खाँदै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ, कसरी आत्मिक जीवनलाई अगाडि बढाउँदै हुनुहुन्छ, यो चाहिँ तपाईँ र मेरो जीवनमा, दैनिकी जीवनमा आइपर्ने कुराहरू हो र आउँछ हमेसा। यदि त्यो गर्दै गर्दा प्रभुले आत्मामा तपाईँलाई भन्नुभयो कि छोरा तिमी गलत गलत गर्दैछौ, तपाईँले त्यो कुरालाई छोड्नुहोस्। तब मात्रै तपाईँ के हुनुहुन्छ त, तपाईँले आफ्नो लगाम आफै तपाईँले सिधा बाटोतिर लगाउँदै हुनुहुन्छ। तपाईँले लगाम लगाउनुको निम्ति परमेश्वरले छुट्टै मानिसहरूलाई खटाउनुहुन्न है। अनि त्यो हामीलाई खटाउनु भएको वचन नै हो। त्यो वचनले नै हामीलाई के गर्छ त, काट्ने, छाट्ने, छिमल्ने काम गर्दछ। आमेन। किनभने वचनको सीमाभित्र रह्यौँ भने हामीलाई चाहिँ के हुन्छ त, हामी अनन्त जीवनको बाटोतिर हामी आज, भोलि, पर्सि हामी दैनिकै रूपमा के गर्दैछौँ त, अगाडि बढ्दैछौँ। अनि हामीले चाहिँ त्यसलाई कसरी चाहिँ लिएका छौँ? अनि यो चाहिँ मानवले गर्नुपर्ने, मानवले एउटा गर्ने व्यवहार अथवा मानवले गर्दै आएको व्यवहारको कुराहरू। अनि यसलाई चाहिँ भेटाउने, अनन्त जीवन भेटाउने चाहिँ हाम्रो एकजना परमेश्वरको पुत्र है, येशू ख्रीष्ट मात्रै हुनुहुन्छ है, जसले चाहिँ त्यसलाई के गर्नुभएको छ त, भेटाउनु भएको छ। अनि हामी 3:2 पनि हामी हेर्नेछौँ, याकूब 3:2 यहाँनिर के भनिएको छ भने, किनकि हामी सबै धेरै भुल गर्दछौँ। जुन मानिसले आफूले बोल्ने कुरा, भुल गर्ने कुरा, जसले आफ्ना सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ। आमेन। वचनले चाहिँ हामीलाई क्लियरली भनेको कुरा चाहिँ, जसले चाहिँ आफ्ना सारा शरीरमाथि लगाम लगाउँछ नि, त्यो मानिस मात्रै के हुन्छ त? सिद्ध मानिस हुन्छ है। अनि सिद्ध मानिस चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ है। उहाँ मानिस पनि हुनुभयो, परमेश्वरको पुत्र पनि हुनुभयो। मानिस भइकन पनि उहाँमा मानिसको स्वभावहरू थिएनन् है। उहाँले चाहिँ जे पनि बोल्नुभयो नि परमेश्वरको वचनबाट बोल्नुभयो। परमेश्वरको वचनलाई दाबी गरेर उहाँको त्यो वचनको आधारभित्र रहेर, वचनको सीमाभित्र रहेर उहाँले यो कुराहरू गर्नुभयो। अनि उहाँले चाहिँ यो गर्दै गर्दा उहाँ पनि हामी मानिस जस्तै है। अनि एउटा मानिस मर्दाखेरि एउटा समय पुगेर अथवा कालगतिले मर्छ भने येशू ख्रीष्टलाई के गरियो त? उहाँ 33 वर्षको उमेरमा उहाँलाई क्रुसमा टाँगियो। उहाँले सिद्ध मानिस भएर आफ्नो सबै कुरामा उहाँले के गर्नुभयो त? लगाम आफ्नो सबै कुरामा परमेश्वरको वचनको अधीनमा रहिकन उहाँले जब गर्नुभयो नि, अनि उहाँले चाहिँ के गर्नुभयो त? जब उहाँलाई क्रुसमा टाँगियो नि, उहाँले चाहिँ अनन्त जीवन फेरि उहाँ पूर्ण जीवित भएर उठ्नुभयो। आमेन। हो कि होइन? उहाँ जब क्रुसमा टाँगिनु भयो, मर्नुभयो, उहाँलाई मारियो क्रुसमा, क्रुसिफाई गरियो, त्यो कष्ट पीडा भोग्नुभयो उहाँले, आसान थिएन। उहाँ जिउँदै हुँदा उहाँलाई चाहिँ काँटीहरू हात पाउमा ठोकियो है, काँडाको मुकुट चाहिँ अनि उहाँको शिरमा लगाइयो। अनि जिउँदै त्यो क्रुसमा चाहिँ उहाँलाई के गरियो त? हात पाउ तन्काएर है, उहाँलाई किला ठोकेर गाडियो नि, उहाँलाई टङ्गाइयो क्रुसमा। जब उहाँ मर्नुभयो अनि उहाँलाई चाहिँ दफनाइयो। दफनाको 3 दिनपछि के गर्नुभयो त? उहाँले पुनर्जीवित हुनुभयो। आमेन। त्यो वचनलाई उहाँले के गर्नुभयो त? त्यो वचनको सीमाभित्र रहेर जब उहाँ अनि यस धरतीमा जिउनु भयो, उहाँले चाहिँ के गर्नुभयो त? त्यो मृत्युलाई पनि जित्नुभयो। आमेन। अनि येशू ख्रीष्टले पनि त्यही वचनलाई आत्मसात गर्नुभयो, जुन चाहिँ सीमा प्रभुले राखिदिनु भएको छ है, तपाईँको लागि, मेरो लागि, हरेकको लागि यस धरतीमा त्यो वचनको सीमा छ। हामी त्यहाँभित्र रहन्छौँ, त्यहाँभित्र रहिकन हामी आत्मिक जीवन जिन्छौँ भने एक दिन हाम्रो शरीर मरे तापनि त्यो अनन्त जीवन चाहिँ हामीले अवश्य पनि पाउनेछौँ। आमेन। तर हामीले चाहिँ त्यसको वचनको सिद्धतालाई हामीले पक्रिराख्नु पर्यो है। बोल्ने कुरामा, खाने कुरामा, हिँड्ने कुरामा येशू ख्रीष्टले मानिस भएर जन्मिएर मानिसको स्वभावलाई उहाँले अँगाल्नु भएन, तर परमेश्वरको वचनको स्वभावलाई चाहिँ उहाँले के गर्नुभयो त? अँगाल्नु भयो है। अनि जब उहाँलाई क्रुसिफाई गरियो, उहाँलाई गाडियो, तर तेस्रो दिनमा उहाँले त्यो मृत्युलाई पनि, मृत्युमाथि पनि विजय भइकन फेरि पुनर्जीवित हुनुभयो। आमेन। हाम्रो प्रभु चाहिँ शक्तिशाली हुनुहुन्छ। अनि वचनको अधीनमा रह्यौँ भने हामीले त्यो मृत्युलाई चाहिँ चाख्नु पर्दैन प्रिय है, मृत्युलाई चाहिँ चाख्नु पर्दैन। अनि हामी चाहिँ अनन्त जीवनमा चाहिँ के गर्नेछौँ त? प्रवेश गर्न पाउनेछौँ। आमेन। जुन चाहिँ रुख जीवनको रुख थियो त्यो चाहिँ प्रभु हुनुहुन्छ है, परमेश्वर हुनुहुन्छ। अनि त्यसको फल चाहिँ के हो त? परमेश्वरको वचन हो। आमेन। त्यो वचनलाई हामी खाउँ न, जसले चाहिँ हामीलाई जीवन दिँदछ हाम्रो दैनिकी जीवनमा है। त्यो वचनलाई हामी खाने कोसिस गरौँ। त्यहाँ असल रुखको फल पनि राखिएको छ, असल रुखको फललाई हामी हेरौँ न है। अनि संसारको कुरालाई जो कि मृत्युतिर लैजान्छ त्यो कुरालाई हामी त्यागौँ। हामी वचनको सीमाभित्र रहेर अनि हामी वचनलाई दाबी गर्ने गरौँ। येशू ख्रीष्टले मरेकालाई जीवित बनाउनु भयो। आमेन। 4 दिनसम्म मरेको लाजरसलाई के गर्नुभयो त? प्रार्थनासहित प्रार्थना गर्नुभयो। अनि परमेश्वरले चाहिँ के गर्नुभयो त?
जीवित बनाउनु भयो है। 12 वर्षसम्म रगत बग्ने स्त्रीलाई के गर्नुभयो? निको बनाउनु भयो। उहाँको वस्त्र छुँदाखेरि के भयो त? त्यो छोरी मान्छेको त्यो 12 वर्षसम्म रगत बग्ने बिमारी चङ्गाइ भयो। आँखै नभएको बर्तिमाईलाई के गर्नुभयो उहाँले? माटोको लेप लगाउनु भयो, तर के भयो त? आँखा देख्ने भयो। तपाईँलाई र मेरो निम्ति, तपाईँको निम्ति सम्पूर्ण जतिले परमेश्वरलाई विश्वास गर्छन्, जति उहाँको राज्यमा आएका छन्, ती सबैको लागि एउटै मापदण्ड छ है। येशू ख्रीष्टले अलग्गै केही गर्नुभयो होइन, येशू ख्रीष्टले अलग्गै माथिबाट शक्ति पाउनुभएको होइन। उहाँले पनि हाम्रो जस्तै बप्तिस्मा लिनुभयो, हामीले जस्तै उहाँले के गर्नुभयो, सबै कुराहरू भोग्नु भएको छ, दुःख कष्ट पीडा है। तर उहाँले चाहिँ वचनको अधीनमा रहेर गर्नुभयो। तपाईँ र मेरो जीवन चाहिँ दैनिकी रूपमा हामी कतातिर लाँदैछौँ? मेरो लागि पनि च्यालेन्ज, तपाईँको लागि पनि च्यालेन्ज, हामी हरेकको लागि च्यालेन्जको कुरो हो। हामी चाहिँ कतातिर जाँदैछौँ? असल फल दिने रुखतिर अथवा अनन्त जीवनतिर, अनन्त जीवनको रुखतिर, कि हामी फेरि पनि त्यो उत्पत्तिमै अड्किरहेका छौँ? अझै पनि हामी त्यो विश्वासको बार, जब वचनको एउटा सीमालाई हामी दैनिक रूपमा भत्काउँदैछौँ कि हामी त्यसलाई निर्माण गर्दैछौँ फेरि भत्केकोलाई? यदि हामी भत्केकोलाई निर्माण गर्दैछौँ भने परमेश्वरको वचनलाई हामीले के गर्दैछौँ त? पछ्याउँदैछौँ। दैनिक रूपमा हामी चाहिँ त्यसमा अगाडि बढ्दैछौँ। यदि हामी त्यसलाई भत्काउँदैछौँ भने प्रिय हो, अनि हामी फेरि पनि त्यो दुष्टको पासोमा हामीहरू पर्दैछौँ है। तपाईँले र मैले कस्तो जीवन जिउँदैछौँ? त्यो सीमाभित्र छौँ कि हामी सीमाबाटै बाहिरिसक्यौँ? विचार गरौँ। अनि जब हामी सिद्ध हुँदछौँ नि, येशू ख्रीष्टले पूर्ण जीवन पाउनुभयो, फेरि जीवित हुनुभयो, मृत्युलाई उहाँले के गर्नुभयो त? मृत्युमाथि विजय हुनुभयो। हामीबाट लुटिएका कुराहरू फेरि उहाँले के गर्नुभयो? रिस्टोर गर्नुभयो। आमेन। यदि उहाँले रिस्टोर नगरे भए त हामी आत्मा पनि अहिले पनि के हुने थियौँ त? मरेको मरै हुने थियौँ नि। शरीरमा त हामी मर्छौँ, किनभने त्यो परमेश्वरको वचन अटल छ, त्यो परिवर्तन हुँदैन। तर आत्मामा चाहिँ के गर्नु भन्नुभएको छ? कोही अगर नयाँ गरी जन्मिँदैन भने स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन, येशू ख्रीष्टले स्वयंले भन्नुभएको छ। हामी चाहिँ आत्मामा के भएका छौँ त? जन्मिएका छौँ है। आमेन। हामी सबैजना आत्मामा जन्मेको भएर आज हामी यस ठाउँमा छौँ। त्यही भएर हामीले चाहिँ आफूलाई वचन आधारित है, वचनको सीमाभित्र रहेर अनि आफ्नो शरीरमाथि पूर्ण कन्ट्रोल, जसरी घोडालाई लगाम लगाएर उसलाई आफ्नो इच्छाअनुसार चलाउन सकिन्छ नि, त्यसरी नै जब हाम्रो इच्छाहरूलाई, हाम्रो आकाङ्क्षाहरूलाई हामी चलाउने कोसिस गर्छौँ नि, अनि तब मात्रै हामी के हुन्छौँ त? एउटा सिद्ध मान्छे कहलाउँछौँ। अनि त्यो सिद्ध मानिस चाहिँ हुन सक्छौँ, जो कि येशू ख्रीष्ट हुनुभयो। अनि त्यो सिद्ध मानिसलाई चाहिँ अनि परमेश्वरको वचनले हामीलाई के भन्छ हामी हेर्नेछौँ है। हामी मत्ती 5:3-7 पदसम्म छ। अनि यहाँनिर चाहिँ हामीले हेऱ्यौँ है, अनि परमेश्वरको वचनलाई आत्मसात गर्दै आफूलाई परमेश्वरको अधीन के अरे वचनको अधीनमा राखेर जब ऊ मान्छे अगाडि बढ्दछ, ऊ चाहिँ सिद्ध कहलाइन्छ है। अनि सिद्ध कहलाइएको मान्छेलाई चाहिँ अनि धन्य भनेर अनि येशू ख्रीष्टले चाहिँ सम्बोधन गर्नुभएको छ। आमेन। यहाँनिर चाहिँ के भनेको छ त? धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो है। अनि धन्य शोक गर्नेहरू किनभने तिनीहरूले सान्त्वना पाउनेछन् है। हाम्रो लागि कति धेरै कुराहरू स्वर्गको अनि राज्यका कुराहरू है, अनि सान्त्वना पाउने कुराहरू, अनि नम्र हुने। जब मानिसले त्यो वचनमा भएर जब जिउँछ नि, सिद्ध मानिसले के गर्छ त? अनि उसको हृदय चाहिँ नम्र हुने कुराहरू छ। तपाईँमा र ममा यस्तो हृदय छ कि छैन, हामीले आज जाँच्नुपर्ने कुराहरू है। यदि हामी नम्र हुन्छौँ, कोही हामीमाथि क्रोधित हुन्छ, हामीलाई हुनसक्छ उसले हान्नै मार्नै काट्नै होला, तर पनि तपाईँ नम्र हुनुहुन्छ भने प्रभुको वचनले तपाईँको जीवनमा के गर्दैछ त? काम गर्दैछ। आमेन। अनि तलतिरपट्टि के छ भनेपछि धन्य नम्र दिन हुनेहरू, किनभने पृथ्वीको अधिकार तिनीहरूले पाउनेछन्। आमेन। अनि हामीले चाहिँ त्यो अधिकार पाउनेछौँ पृथ्वीमा, जुन अधिकार चाहिँ प्रभुले हामीलाई दिन चाहनुहुन्छ है। यहाँ स्वर्गमा मात्रै नभएर यस धरतीमा पनि उहाँले हामीलाई त्यो अधिकारमा राख्न चाहनुहुन्छ है। धन्य धार्मिकताको निम्ति भोकाउनेहरू र तिर्खाउनेहरू तिनीहरू तृप्त हुनेछन्। अब हामी चाहिँ तृप्त हुनको लागि नै आज यस पवित्र सभामा आएर हामी परमेश्वरको वचनबाट आज हामी सुन्दैछौँ। आमेन। अनि हामी तृप्त हुनको लागि हाम्रो कमी कमजोरीहरू हामीले के गर्नको लागि त त्यो वचनद्वारा त्यो कमी कमजोरीलाई हाम्रो जीवनबाट निकाल्नको निम्ति र हामी परमेश्वरको आत्माबाट तृप्त हुनको निम्ति अनि हामी त्यो वचनको अधीनमा रहेर सिद्ध हुनको निम्ति। आमेन। अनि धन्य दयावानहरू, किनभने तिनीहरूले दया पाउनेछन् है। हामी एउटालाई अर्कालाई दया देखाउँछौँ भने परमेश्वरले चाहिँ हामीलाई पक्कै पनि के गर्नुहुनेछ? दया दिनुहुनेछ, अथवा दया हामीले पाउनेछौँ परमेश्वरबाट है। अनि अझै हामी माथि हेर्छौँ, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। आमेन। हामी चाहिँ येशू ख्रीष्टलाई अथवा हाम्रो परमेश्वर पितालाई हामी स्वर्गमा के गर्नेछौँ त? देख्नेछौँ। प्रिय, हामीहरूले धन्य मान्नुपर्ने छैन। धन्य मेलमिलाप गराउनेहरू, किनभने परमेश्वरका छोराछोरीहरू कहलाइनेछन्। आमेन। तपाईँ र हामी आज परमेश्वरको छोराछोरीहरू हो है। अनि धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। अनि स्वर्गमा हामी राज्यका अनि सन्तान कहलाइनेछौँ है। अनि धन्य हो तिमीहरू, किनभने मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन्, सताउनेछन् र झुट बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। प्रिय हो, यहाँनिर के छ भने हाम्रो आत्मिक जीवन जिउँदै गर्दा अनि हामीले चाहिँ दुःख कष्ट भोग्नुपर्ने कुराहरू यहाँनिर येशू ख्रीष्टले भोग्नुभयो। येशू ख्रीष्टले पाप गर्नु भएन, तापनि उहाँलाई के गरियो त? सबै किसिमका दोष लगाइयो। अनि उहाँलाई उहाँको अनि जब उहाँ क्रुसिफाई हुनुभयो, उहाँलाई जब अनि त्यो क्रुसमा चाहिँ टाँगिएको थियो, उहाँको दोषपत्र पनि उहाँको टाउकोमाथि लेखेर अनि त्यहीँ टाँगिएको थियो। आज प्रिय हो, तपाईँ र हामी आत्मिक जीवन जिउँदै गर्दा, हामी त्यो सिद्धताको जीवन जिउँदै गर्दा अनि संसारका मानिसहरूले हामीलाई छोड्ने छैनन्। तपाईँले नसोच्नुहोस् कि हामीलाई चाहिँ तिनीहरूले छोड्लान् भनेर। येशू ख्रीष्टलाई छोड्नु भएन, उहाँ स्वयं परमेश्वरको पुत्र हुनुहुन्थ्यो। अचम्म र मिराकलको काम उहाँहरूले मानिसहरूको बिचमा गर्नुभयो, तापनि उहाँ त्यहाँका मानिसहरूले उहाँलाई के गरे त? बहिष्कार गरे। कतिपय ठाउँमा त येशू ख्रीष्टलाई पहाडबाटै खसाल्ने कुराहरू पनि गरेको हामी पाउँदछौँ, मत्तीको पुस्तक हामी पढ्यौँ भने है। त्यो भएर झुट बोलेर सताउने, झुट बोलेर अनि फसाउने, त्यो कुरा यदि त्यो कुरो गर्दै गर्दै छन् भने मानिसहरूले तपाईँहरू त्यो दिनमा निराश नहुनुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस् कि तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। आमेन। किनभने परमेश्वरको सन्तानलाई के गर्ने भनिएको छ त? दुःख कष्ट पीडा आइपर्नेछ, अथवा तिमीहरूले मानिसहरूको बिचमा, समाजको बिचमा तिमीहरूले यो कुराहरू भोग्नुपर्नेछ भनिकन उहाँ प्रभुले अनि पहिल्यै हामीलाई चाहिँ के गर्नुभएको छ त? भन्नुभएको छ। यस कारणले अनि यदि हामी सबै कुराहरू गर्छौँ भने है, अनि प्रभुले हामीलाई यी 9वटा घोषणापत्रहरू हाम्रो बिचमा चाहिँ मत्तीको पुस्तक 5 अध्यायको 3 देखि अनि 11 पदसम्म चाहिँ हामीलाई के गर्नुभएको छ त? घोषणा गर्नुभएको छ। अनि परमेश्वरको वचन चाहिँ के हो त? नष्ट नहुने, त्यो पुरा भएर छोड्छ, त्यो चाहिँ ख्याल ठट्टा होइन है। तर तपाईँ र हामी आफ्नो सिद्धतालाई हामीले प्रमाणित गर्नुपर्ने हुन्छ है। हामी सिद्ध छौँ कि छैनौँ प्रभु आफै जाँच्नुहुन्छ। त्यही भएर हामीले चाहिँ अनि यो 9वटा घोषणापत्रहरू आज हाम्रो लागि अनि प्रभुले वचनबाट दिनुभएको छ। आमेन। तपाईँले र मैले हाम्रो जीवनमा लागू गर्ने नगर्ने यो तपाईँको हातको कुरो हो है, मेरो हातको कुरो हो। हामी चाहिँ यस ठाउँमा आत्मामा अगाडि बढ्नको निम्ति, आत्मिक गोरेटोमा अगाडि बढ्नको निम्ति आज भेला भएका छौँ, वचनबाट सिक्नुको निम्ति हामी भेला भएका छौँ। तर हामी वचनबाट सिकेर आफ्नो जीवनमा लागू गर्दैनौँ भने त्यसले चाहिँ फल फलाउँदैन प्रिय है। अनि त्यसले के गर्छ त? खराब फलतिर लग्छ, जसले चाहिँ मृत्युमा पुर्याउँदछ है। हामीले मनन गरौँ, असल जीवनको रुख पनि त त्यही हुनुहुन्छ है, जो चाहिँ परमेश्वरको वचन हो। रुख चाहिँ प्रभु हुनुहुन्छ, उहाँको असल फल चाहिँ हामीसँग छ। यो कहाँ छ भनेर हामी त्यसलाई नखोजौँ, हाम्रो हातमा छ। हामीले पढ्नु पर्यो, मनन गर्नु पर्यो, सिद्धतातर्फ हामी अगाडि बढ्नु पर्यो। आमेन। जब हामी यसो गर्छौँ भने हाम्रो जीवनमा तिनी 9वटा घोषणा प्रभुले गर्नुभएको छ नि, ती सबै फलहरू हाम्रो जीवनबाट फल्दछन्। हाम्रो निम्ति सबै कुरा छ, स्वर्गको अधिकारदेखि लिएर धरतीको अधिकारदेखि लिएर है, ती सबै कुरा प्रभुले हाम्रो निम्ति राखिदिनु भएको छ। अनि यो 2022 को हाम्रो पहिलो महिना है, तेस्रो हप्ता तपाईँहरूको लागि र मेरो लागि यो कुराहरू घोषणा भएका छन्। अब हामी चाहिँ कसरी जिउँछौँ, हामीले चाहिँ केलाई चाहिँ पछ्याउँछौँ? असल फल फलाउने बोटतिर हामी जान्छौँ कि अनन्त जीवनको बोटतिर हामी जान्छौँ कि अथवा खराबको ज्ञान दिने बोटतिर हामी जान्छौँ? ज्ञान त छ त्यहाँ, तर असल छैन। हामीले विचार गरौँ। अनि यो सब भइसकेपछि यदि हामी यो सिद्धतिर जान्छौँ भने हामीलाई यो 9वटा घोषणापत्रहरू पनि हाम्रो जीवनमा प्रभुले दिनुहुनेछ। र त्यसपछि चाहिँ मैले एउटा पद चाहिँ त्यहाँ राख्न बिर्सेछु है। यहाँनिर यशैयाको पुस्तक 60 को 1 पद, 1 पद र 2 पदलाई हामी पढ्नेछौँ है। तपाईँहरूको लागि म पढिदिनेछु। यसरी लेखिएको छ, उठ प्रकाशमान हो, किनभने तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तमाथि उदाएको छ। 2मा, हेर अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तमाथि चम्कनुहुन्छ र उहाँको महिमा तमाथि प्रकट हुनेछ। आमेन। अनि जब हामी यी 9वटा प्रभुले धन्यका घोषणापत्र गर्नुभएको छ, हाम्रो जीवन सिद्ध हुँदछ भने अनि उहाँको प्रकाश चाहिँ तपाईँ र हाम्रो जीवनमा चाहिँ चम्कने कुरा र हाम्रो जीवनमा जतिसुकै अँध्यारो घोर अँध्यारो किन नहोस्, तर जहाँ प्रभुको प्रकाश हुन्छ त्यहाँ के हुन्छ त? उज्यालो हुन्छ। प्रकाशमाथि अँध्यारो विजय कहिले पनि हुन सक्दैन। आमेन। किनभने वचनमाथि दुष्ट कुराहरू अथवा दुष्टको वचनहरू कहिल्यै पनि के भएको छैन त? पुरा भएको छैन है। उसले विजय पाउनै सक्दैन, परमेश्वरको वचनलाई उसले जित्नै सक्दैन है। अनि यहाँ चाहिँ प्रकाशमान है हो, किनभने तेरो प्रकाश चाहिँ आएको छ। हामी सिद्ध भयौँ भने हाम्रो प्रकाश चाहिँ आफै के हुनेछ त? स्वर्गबाट आउनेछ। आमेन। अनि मलाई आशा छ आजको वचनले तपाईँहरूलाई पक्कै पनि केही न केही वचनबाट तपाईँले बुझ्न सक्नुभयो होला, म आशा गर्छु। र प्रिय हो, हामी जब सिद्धतातर्फ लाग्छौँ नि, हामीलाई मत्तीको पुस्तक 5 अध्यायको 3 देखि 11 पदसम्म भएको ती घोषणाहरू हाम्रो जीवनमा अनि हामीलाई पुरा हुने, हाम्रो जीवनमै पुरा हुनेछन्। आमेन। त्यो भएर हामीले चाहिँ अनि त्यो प्रकाशमा हामी आउनेछौँ। जब हामी सिद्धतातर्फ जान्छौँ नि, त्यो प्रकाश प्रभुले चाहिँ हामीलाई दिनुहुनेछ है। उहाँको प्रकाश चाहिँ जब हामी चम्किन्छ नि, हामीमा भएका ती सबै जति पनि अधर्मका कुरा, पापका कुराहरू छन्, जति पनि ती अँध्यारोका कुराहरू छन् नि, हाम्रो जीवनमा भएका ती आत्मिक अँध्यारोपनलाई अनि प्रभुको प्रकाशले चाहिँ के गर्नेछ त? त्यो अँध्यारोलाई मेटाइदिनेछ। आमेन। अनि त्यो प्रकाश जहाँ हुन्छ नि त्यहाँ अँध्यारो हुँदै हुँदै टिक्नै सक्दैन नि, उज्यालोमा त अँध्यारो टिक्नै सक्दैन है। यस कारणले तपाईँहरू निराश नहुनुहोस्। हाम्रो जीवनमा हुनसक्छ हामीले धेरै गल्तीहरू गऱ्यौँ होइन, धेरै हामीले पाप गऱ्यौँ, धेरै हामीले प्रभुको मन दुखाउने कुरा गऱ्यौँ होला, तर चाहिँ तपाईँहरूलाई को निम्ति आज यो वचन छ। अनि तपाईँहरूले चाहिँ यसलाई मनन गर्नुहोस् र हाम्रो जीवन चाहिँ हामी कतातिर लाँदैछौँ, हाम्रो जीवनको लगाम चाहिँ त्यो आत्मिक जीवनको लगाम चाहिँ हामीले कसको हातमा थोपेका छौँ? दुष्ट आत्माको हातमा दिएका छौँ कि हामीले त्यसलाई आफै नै कन्ट्रोल गर्दैछौँ? तपाईँमा र ममा भर पर्ने कुरो है। त्यसो भएर तपाईँहरू निराश नहुनुहोस्। तपाईँहरूको लागि अनि मेरो लागि, आज सम्पूर्ण मानव जातिको लागि यदि हामी सिद्ध भएर हामी जिउन कोसिस गर्छौँ भने प्रभुले पक्कै पनि हाम्रो जीवनबाट के गर्नुहुनेछ त? अनि उहाँले चाहेको महिमा लिन सक्नुहुनेछ। आमेन। अनि उहाँको उद्देश्य एउटा मात्रै हो, हामीलाई त्यो वचनको सीमाभित्र राखेर अनि उहाँको महिमा लिनु है। हामीले चाहिँ यो बुझौँ कि उहाँले चाहिँ आफ्नो महिमा लिन चाहनुहुन्छ आफूसँगमै राखेर है। त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ मनन गरौँ। आजको वचन यति नै छ। आज प्रभुले मलाई यति नै वचन दिनुभयो र।